हजुर,
अनि 3 महिनाको हुँदाखेरि हेर्नु सर, मैले रियली देखेकै हो, त्यस्तो भन्नै नमिल्ने कुरा मैले के भनौँ र।
3 महिनाको।
रियल्ली हजुर, छोरी 3 महिनाकी हुँदाखेरि पनि त्यो मान्छेले जोडाएकै हो, म लाज मान्नु भएन हेर्नु।
बाबुले नै छोरीलाई अब उद्योग गरेको भन्ने छ होइन सर।
हजुर।
अब त्यसमा चाहिँ अब के भन्छन् रे, हामीले नामहरू गोप्य राख्नुपर्छ, त्यो अनुसार हामीले नाम गोप्य राख्छौँ।
कतिमा पढ्छौ तिमीले?
7।
7मा हो। सरकारी स्कुल हो?
अनि फेरि बहिनी चिच्याएको आवाज आयो। अनि म फेरि मम्मीलाई उठाएर माथितिर गएको, फेरि बुवाले ढोकाबाट भित्र गइसक्नु भएको थियो। फेरि समात्नु भएको थियो। फेरि म गएर बुवालाई यता तानेको, अनि बुवा फेरि भागेर कर्सपोतिर जानुभयो कि खै कता जानुभयो।
नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। दर्शक महानुभाव, आजको यो भिडियो प्रस्तुत गर्न मलाई पनि कस्तो अप्ठ्यारो भइरहेछ, किनभने एकदमै दर्दनाक भिडियो छ।
एक रुपियाँ छैन सर, अहिले नानीहरूलाई पढाउने खर्च छैन, छोरीको फिस बुझाउन त्यसै छ, घरमा खाने नुन छैन, केही छैन। मैले दायाँ बायाँ नहेरेर मेरो छोरा होइन सर।
यो तपाईँ बसेको घर पनि आफ्नो होइन। तपाईहरुलाई कसरी भिडियो प्रस्तुत गरौँ भन्ने भइरहेछ दर्शक महानुभावहरू, तैपनि भिडियो प्रस्तुत गर्नु नै पर्ने हुन्छ। गुल्मीमा यस्तो घटना घट्यो, विदेशबाट फर्किएका बाबुले आफ्नो घरमा हुर्किराखेकी सानी 13 वर्षकी छोरीमाथि जबरजस्ती गर्न खोजेको, करणी गर्न खोजेको, ढोका फोडेर छोरी सुतेको ठाउँमा गएर छोरीलाई नाङ्गै पारेर करणी गर्न खोजेको अवस्थामा आफ्नै आमाले र छोराले रङ्गे हात समाते।
एक्कासी 9:30 बजेको समयमा आएर ढुङ्गा ल्याएर चाहिँ ढोका फोरेर नानीलाई अब पुरै कपडा खोलेर हेर्नु,
दर्शक महानुभाव, त्यस पछाडि उनी लोग्ने भनाउँदा, ती बच्चीको बाउ भनाउँदा भागे र पछि प्रहरीले समात्यो। दर्शक महानुभाव, यो समाचार तपाईहरुको माझमा प्रस्तुत गर्नको लागि, यो खबर, यो भिडियो प्रस्तुत गर्नको लागि तपाईहरुको माझमा हामीले आज भिडियो तयार गरेका छौँ। हामी यस घटनास्थलमा आएका छौँ। दर्शक महानुभाव, पूरा भिडियो हेर्नुहोस्, एकदमै दर्दनाक छ। तिनै बहिनी, तिनै 13 वर्षीय छोरीसँग कुराकानी गर्दैछौँ र रङ्गे हात समातेका उनै बच्चीको आमा र दाईसँग कुराकानी गर्दैछौँ। एकदमै भिडियो दर्दनाक छ, लज्जास्पद कुरा हो आदरणीय दर्शक महानुभाव। यसरी भन्न पनि अप्ठ्यारो लागिरहेछ, गुल्मीमा यसरी घटना घट्यो भन्न पनि अप्ठ्यारो लागिरहेछ। एकदमै दुःख छ, घरमा खाने नुन तेल छैन, पैसा एक सुको पनि छैन। घरमा पैसा पठाउने सट्टामा घरमै आएर यस्तो दुर्व्यवहार गर्छन् तिनका लोग्नेले, ती बच्चीका बाउले। दर्शक महानुभाव,
जहिले पनि जाँड खाने अनि मेरो छोरालाई लगाइदिने, मेरो बुवासँग गएर सुत भन्ने भन्ने त्यस्तै भन्ने नभन्ने शब्द मलाई भन्न लाज लाग्छ सर।
छोरालाई मार्छु भने, आफ्नै श्रीमतीलाई काट्छु भने। दर्शक महानुभाव, पूरा भिडियो हेर्नुहोस् अनि मनमा लागेका प्रतिक्रियाहरू दिनुहोस्। घटना कसरी घटेको थियो दिदी? कस्तो अवस्थामा तपाईँले देख्नुभयो कि अरू कसैले देखेको हो कि खास के हो यथार्थ घटना के थियो?
बाबु र म यहाँ तल सुतिरहेको थियौँ। अनि 9:30 बजेको समयमा आएर मेरो छोरीलाई म बाबा घरमा राखिदिएको थिएँ।
हजुर,
अनि एक्कासी 9:30 बजेको समयमा आएर ढुङ्गा ल्याएर चाहिँ ढोका फोरेर नानीलाई अब पुरै कपडा खोलेर हेर्नु कस्तो अवस्थामा हेर्नु। अनि बाबाले कान नसुन्ने, अनि म बाबु र म एक्कासी चिच्याएको आवाज सुनेर जाँदाखेरि नानीलाई अब देख्नै नसक्ने अवस्थामा देखेँ। अनि लुत्त कर्सापहरू भागेर गयो, गुन्डा जस्तै थियो त्यो बाउ पनि होइन सर। धेरै पटक त्यस्तै घटना घटाइरहेको त्यसले।
भन्नाले यो यहाँभन्दा पनि पहिला यस्तै घटना घटिरहेको थिए?
हजुर, कोदाबारीमा पनि त्यस्तै गराउँछु भनेको थियो नानीलाई अघिल्लो दिन पनि। अनि मैले धेरै सहेँ, पहिला घरमा पनि त्यस्तै गरिरहेको थियो, नानीलाई नछोप्ने ठाउँमा पनि हात लाने, अनि नानी स्कुल जाने बेलामा पनि आँखा झिम्काउने, चिउरो निकाल्ने, छोरीलाई तोर्नेको जस्तै व्यवहार गर्ने, के यस्तो गर्छस् भन्दाखेरि केही हुन्न छोरी त अनि तँ त भोलि नै मेरो बुढी पनि हुनसक्छ भनेर भन्यो सर। अनि मैले धेरै पटक सहिरहेँ, तर अहिले त मैले सहनै नसक्ने भएर यो रिपोर्ट गर्न तयार भएको।
खास गरी तपाईँको पहिलो विवाह उहाँसँगै भयो?
हजुर, लभ म्यारेज गरेर बिहा गरेको हजुर।
लभ म्यारिज हो?
मैले यहीँ पढ्दै थिएँ, अनि उहाँबाट आएर 2 वर्ष यहीँ पढ्यो। अनि 8 पास गरिसकेपछि मैले बिहे गर्दै गर्दिनँ भनेर जबरजस्ती बिहे गरेर मेरो माइती घरबाट भगाएर लगेर आजसम्म यस्तै पीडा दिइरहेको सर। जाँड रक्सी खाने, एक रुपियाँ केही नकमाउने, मैले म माइतीको घरमा आएर नि सबै सामानले घर निकाला गर्न खोजेँ त बोही त्यस्तो भनेर।
अनि मेरो छोराछोरीलाई त मैले गाउँमै ढुङ्गा बोकेर हरेक घर हुर्काइरहेको थिएँ, उतिखेर घाँटी चाप्ने अनि मलाई त फाली गर्थ्यो। नानीहरूलाई मैले छातीमुनि राखेर बल्ल बल्ल बचाएर मेरा छोराछोरीलाई आजसम्म हुर्काएको। त्यसको त मैले एक रुपियाँ खान लेखेको थिएन, तर मेरो ज्यान पनि जोखिममा गरायो। साउन 19 गते त्यस्तै पिटेर बल्ल बल्ल बाँचेर माथि गुहार माग्न निस्केँ। अनि नानीलाई उहीँ भन्ने नभन्ने भनेर मम्मी गएपछि तँ भए पनि हुन्छ भनेर नानीले ढोका खोलेर खुल्ला छ आइज भनेर कति भने मम्मी भन्छ छोरीले, बचाउनै गाह्रो भयो कि सर।
भनेपछि यो त एकदमै दुःख लाग्दो घटना पनि हो, यस्तो अब सोच्नै नसकिने घटना हो दिदी। हामी पनि एकदमै दुखित छौँ यो घटना यसरी घट्न पुग्यो। छोरीको उमेर चाहिँ कति?
अहिले 13 वर्ष, 63 साले हो नानी।
ए 63 साले, 13 वर्षकी, आफ्नै छोरी उहाँकै?
हजुर हजुर, छोरो छोरी, मेरो छोरा अहिले 61 साले, बिहे भएको 60 सालमा हो।
हजुर।
आजसम्म सुख र शान्तिसँग मैले कुनै दिन खान पाइनँ सर। मैले कसैसँग दायाँ बायाँ नि हेरिनँ।
विदेशबाट कहिले आउनुभयो तपाईँको श्रीमान चाहिँ?
साउन 16 गते आएको।
साउन 16 गते हो।
हजुर।
त्यस पछाडिको सम्बन्ध तपाईँहरूसँग के कस्तो थियो बुढाबुढीको, श्रीमान श्रीमतीको?
पहिला पनि थिएन, त्यस्तै झगडा गरिराख्ने, जहिले पनि जाँड खाने झगडा गर्ने। म त बिकट ठाउँमा छ सर मेरो घर।
हजुर।
अनि कति मेरो घर परिवारले पनि मलाई राम्रो दृष्टिकोणले हेर्दैन। उहाँ छेत्रीको छोरा, म बाहुनकी छोरी, उतिखेर अपहरण गरेर त्यसरी बिहे गरेर लगेर आज मलाई घर परिवारले राम्रो दृष्टिकोणले हेर्दैन सर। तर
तपाईँ आफ्नो घरमा पनि नबसेर भनौँ न एउटा दुःख भएर पनि होला यहाँ आएर बस्नु भएको रहेछ माइती गाउँमा।
मेरो ज्यान हजुर
सकेसम्म त महिलाहरू आफ्नो दुःख लुकाउन चाहन्छन्, लुकाउन खोज्छन् नि त दुःख।
हजुर
माइतीमा त्यसरी झट्टै आफ्नो घरको दुःखहरू बताउन चाहन्नन् महिलाहरू, बाध्य हुनुभयो तपाईँ। श्रीमान विदेशमा छँदा कतिको साथ सहयोग पाउनुभयो पैसा पठाउने?
थिएन सर, थिएन। जहिले पनि जाँड खाने अनि मेरो छोरालाई लगाइदिने, मेरो बुवासँग गएर सुत भन्ने भन्ने नभन्ने त्यस्तै भन्ने नभन्ने शब्द मलाई भन्न लाज लाग्छ सर अहिले।
हजुर।
मेरो अङ्कलहरूलाई पनि त्यस्तै लगाइदिने, दाइ भाइ लगाइदिने। अनि मैले फेसबुक इमो केही चलाउन सर, खालि सिम टोकिदिने, यहाँ आएर अनि पिट्ने कुट्ने। साउन 19 गते मलाई राति ज्यानै ल्याएको त्यो मान्छेले मेरो आँखाको खुन त ट्याक्कै 1.5 महिना फालेको थिएन सर।
हजुर।
अनि म पुलिस केस गरेँ यहाँ आएर बुवा मम्मीसँग। मम्मी त हुनुहुन्न मेरो अहिले 6 महिना भएको छैन। अनि बाबु थियो, अनि बाबु के गरौँ भन्दा बुवा आमालाई नै एकदमै उहाँ कस्तो गराएको थियो अरे मेरो छोरी मैदी। अनि म आएर मम्मी के गरौँ बाबु भन्दाखेरि हुन्छ मम्मी हँदै भयो जाम भन्यो। अनि पुलिस केस गरेँ, आमा छोरा गएर। अनि केस गरिसकेपछि ऊ गएर एकदमै टुङ्कुलैसित पक्रेर ल्याउनु भयो सरहरूले।
हजुर।
अनि म मिल्दै मिल्दैन, म अदालतमा जाने हो भन्यो। अनि एकचोटि न मिल्नु के गर्नु त भनेर हरेक गर्नुभयो। मेरो मिल्ने मन थिएन। अनि मेरो बुवा मुन्तिर उतिखेर सबै जानुभयो। अनि मिल्ने मन नहुँदा नहुँदै बाध्यताले मिलेर आएर अनि आइसकेपछि राति दिन झगडा, राति दिन झगडा गर्ने सर। राम्रोसँग माइतीको दैलोमा आएर त एउटा हुन्छ नि मान्छेको तरिका। एक रुपियाँ छैन सर अहिले नानीहरूलाई पढाउने खर्च छैन, छोरीको फिस बुझाउन त्यसै छ, घरमा खाने नुन छैन, केही छैन। मैले दायाँ बायाँ नहेरेर मेरो छोराछोरी होइन सर, माइतीले दिएको घर हो नानीहरूलाई पढाउनुका लागि।
यो तपाईँ बसेको घर पनि आफ्नो होइन?
अनि एकजना दाइले भन्नुभयो यही घरको पुलिस हुनुहुन्छ के अरे दुई भाइ।
हजुर।
अनि बहिनी त्यस्तो बेइज्जत गरेर मैले राख्दिनँ, त्यही मान्छेलाई छोड्छु भने छोडा, नै भने मेरो घरमा रात दिन जाँडको खाना राख्दिनँ भन्नुभयो। दाजु के गर्नु त, बाबुले 9मा पढ्दैछ अहिले, ततर बितर गराउन भएन भने मैले नमस्ते गरेर बल्ल बल्ल बस्न दिनुभयो। यो मान्छेले गर्दा गाउँ निकाला गऱ्यो सर।
हजुर।
गाउँ मुनतिर बुवा मम्मी सबैलाई थाहा छ, तल छर छिमेकसम्मलाई। राति दिन जाँड खाएर आउँछ, ढोका फोर्छ मास्तिर बाबालाई त्यस्तै तालो ओखले परारका दसैँमा मेरो छर छिमेक मेरा दिदी बिनाजु बहिनी ज्वाइँलाई सबैलाई थाहा छ। हेर्नु सर, आजबाट होइन, मैले त धेरै पीडा सहेर बसेँ तर अब त म सहनै नसक्ने भयो। मेरो छोरीमाथि त्यस्तो गरिसकेपछि त्यस्तो मलाई किन चाहियो र आज? अहिले
म एकछिन ठिक छ, सम्हालिनुहोस्। अब यो यस्ता घटनाहरू फेरि नघटुन् भनेर हो तपाईँले चाहिँ आवाज उठाउनुभयो। यस्ता घटनाहरू त्यो हिंसामा पर्नु ठिक पनि होइन। यसरी आवाज उठाएर गएर चाहिँ दायरी किटानी जाहेरी दिनुभयो, यो ठिक हो, सही हो। किनभने यी घटनाहरू लुकाएर बस्ने चाहिँ होइन, सहने जो होइन।
मैले त धेरै सहेँ सर, मैले धेरै सहेँ। 16 अहिले 17 वर्ष भयो, अझै पनि मेरो बुढा सुध्रिन्छ कि भनेर मैले धेरै सहेर बसेँ। तर अहिले म सहनै नसक्ने भएँ कि सर। लास्ट स्थितिमा भइसकेपछि त्यसले गर्दा मलाई यहाँ बाँच्न बल्न नभएपछि मैले कसरी सहने र? मेरा छोराछोरी बरु निभेको र माने पढाउँछु, मलाई त्यस्तो श्रीमान चाहिएन
एकछिन म बहिनीसँग कुरा गर्छु। त्यो कस्तो कस्तो व्यवहार हुने गर्थ्यो बुवाबाट?
भन्।
सबैजना स्पष्ट, अब जे थियो त्यही भन, नडराइकन। त्यो समय कति गते घटना?
27 गते 9:30 बजे।
साँझ है, 27 गते।
हजुर।
खास गरेको चाहिँ के हो बुवाले चाहिँ के भन्नुभएको थियो? नडराइकन भन सबै,
भनिदिउ कि?
के थियो? अब तपाईँले पनि देख्नुभयो प्रत्यक्ष, अब उनी बोल्न सकेनन् होइन?
हजुर हजुर। हिजो त बोलिरहेको थिएँ कि आज लजायो नि।
होइन, लजाउनु पर्दैन, हामी अनुहार पनि देखाएका छैनौँ होइन।
भन्दिनँ छोरी, भनिदिउ।
अब एकदम मजाले भन्दा हुन्छ, किनभने अनुहार देखाएको छैन, यो केही पनि फरक पर्दैन। यो तपाईँहरूलाई, तपाईँहरूको त्यो ठेगाना, तपाईँहरूको नाम, तपाईँहरू सबै गोप्य राखेर चाहिँ हामीले यो भिडियो तयार गर्दैछौँ, किनभने यो केसमा चाहिँ तपाईँहरू लड्न सजिलो होस् पनि भन्ने हिसाबले पनि हामी यहाँ आएको हो तपाईँहरूलाई भेट्नलाई।
हजुर।
के थियो घटना? नडराइकन भन्दा हुन्छ, केही लजाउनु पर्दैन। के भएको थियो, के भन्नुभएको थियो बुवाले 27 गते? बोल बोल, केही फरक पर्दैन। तपाईँ एक्लै हुनुहुन्थ्यो घरमा?
म र बाबु यहाँ सुतिरहेको थियौँ
ए, उनी चाहिँ
मास्तिर बाबाको घर।
बाबाको घरमा, तपाईँको बाबाको घरमा।
हजुर। मेरो मम्मीले
अनि छोरीलाई चाहिँ एक्लै पठाउनु भएको थियो तपाईँले?
कोठामा सुतिरहेको थियो कि नानी, अनि बाबासँगै मैले सँग त चाहियो मलाई भन्नुभएको अरे, आमा छँदै छोड्दै थिएँ, अनि अहिले पनि म एक्लै भनेर अनि सबैले कुरो मिलाएर नानीलाई उहीँ राख्न राम्रो होला भनेर राखेको।
ए अँ अँ
अघि पछि पनि त्यस्तै हो कि सर, घरमा गएको बेला पनि त्यस्तै भन्ने, अनि पहिला सानोमा पनि एकदमै करणी जो गर्न खोज्ने, अघि पछि पनि त्यस्तै त्यस्तै मैले त मलाई त नभए नि हुन्छ भन्ने, अनि अरू बाहिरी मान्छेलाई पनि त्यस्तै गर्न खोज्ने। छोरी अब स्वयं छोरीलाई त म स्कुल जाने बेलामा कतिचोटि देखेँ कि सर हेर्नु, अब नहुने ठाउँमा हात लाने हेर्नु, अब धेरै पटक सहनै नसक्ने भयो त के गर्ने, लुकाएर लुक्ने जस्तो कुरा आफ्नो बेइज्जत आफै गर्न मन त थिएन, तर बाध्य भयो कि सर।
हो
अहिले
भन न तिमीले के भएको थियो भन्नुहोस् उहाँलाई। अब यसरी त बताउनु पर्छ के भएको थियो, पीडितले त भन्न पर्यो नि।
भनिदिउ को छोरी, फेरि किन भन्दिनौ त तिमीले, भनिदेऊ।
बुवाले चाहिँ के भन्नुभयो 27 गते? 27 गते होइन दिदी, 27 गते के भएको थियो, के भन्नुभएको थियो, के के व्यवहार गर्नुभयो भनौँ न।
हजुर।
त्यहाँ सुतिरहेको बेलामा एक्लै थियो नि घर कोठामा, एक्लै हो
बुवा यतातिर हुनुहुन्थ्यो,
भनेपछि बुवा उहाँ तपाईँको श्रीमान चाहिँ
राति आएर हो कि 9:30 बजेको समयमा आएर, खोइ जाँदाखेरि कताबाट आएर हो,
कहाँबाट आएर बस्ने चाहिँ कहाँ गर्नुहुन्थ्यो श्रीमान?
ठाउँमा नबस्ने के सर, राति जहाँबाट पनि सर्प जस्तै गरेर निस्किने, गुन्डा जस्तै गरेर निश्चितै भएन। अब के गर्ने, कति दिन कन्ट्रोल गर्न सकिन्छ र त्यस्तो मान्छेलाई। अब घरमा गएको बेला पनि टिकाको दिन राति एक्कासी हामी सबैजना मास्तिर बसेको, अनि एक्कासी कर्साबाट निस्किने हेर्नु गुन्डा जस्तै। अब त्यस्तो मान्छेको कसरी उ गर्ने र।
के भएको थियो भन, भन्दै भन्दै केही फरक पर्दैन। तिमी सुतिरहेको थियौ होइन कोठामा? कति बजी थियो? 9 बजेको समय हो।
9:30 भएको थियो, मैले हेरेको थिएँ नानीलाई
ए, पढ्दै थियो कि त्यत्तिकै सुतिसकेको हो कि कस्तो अवस्थामा हो? ढोका लाथ्यो, चुका लाथ्यो भित्रबाट आफैले आएको? ए, भनेपछि त्यो के भनेर भन्नुभयो? ढोका खोल्न भन्नुभयो?
आफै फोरेको,
आफै? केले फोरेको?
खोइ ढुङ्गाले हो कि सर, अब केही पत्तो पाउन सक्।
ए, ढोका खोलेर भित्र पस्नुभयो। त्यस पछाडि के भन्नुभयो उहाँले?
बाबुले नै छोरीलाई अब उद्योग गरेको भन्ने छ होइन सर?
हजुर
अब त्यसमा चाहिँ अब के भन्छन् रे, हामीले नामहरू गोप्य राख्नुपर्छ, त्यो अनुसार हामीले नाम गोप्य राख्छौँ सर।
हजुर हजुर, हामी पनि नाम गोप्य राखिराखेका छौँ सर होइन, त्यही भएर यो गोपनीयताको ख्याल गर्दै हामीले यो जानकारी लिन खोजेको।
हो, र चाहिँ अहिले यो कुरा अनुसन्धानकै क्रममा छ सर।
हजुर
अब त्यो चाहिँ सबै कुरा अब डाक्टरी रिपोर्टहरू पनि हामीले लेखी पठाएका छौँ हस्पिटललाई, त्यो नानीको स्वास्थ्य जाँचको लागि।
हजुर।
अब त्यो सबै कुराहरू आयो भनेपछि के हुन्छ, अनि हामीले सबै मिसिलहरू हामीले चाहिँ उ गरेर सरकारी वकिल साहब मार्फत अदालतमा पठाउँछौँ।
अनि जाहेरीको क्रममा जो पीडित हुनुहुन्थ्यो, पीडितको एउटा बहिनीको आमाले चाहिँ किटानी जाहेरी दिएको भन्ने कुराहरू हामी सुनेका थियौँ सर होइन, के भनेर दिनुभएको थियो सर?
हजुर। अब के अरे उद्योगको कुराहरू छ।
हजुर,
हजुर,
कस्तो सर, यो जबरजस्ती करणी गर्न खोजेको भन्ने थियो कि सर करणी गरेको भनेको छ?
होइन, उद्योगको छ, उद्योग।
ए, करणी गर्न खोजेको उद्योग होइन सर?
हजुर।
के होला सर अब?
अब मैले त के भन्न सक्छु र, हामीले त अब अनुसन्धान सबै गरेर होइन, मेडिकल रिपोर्टहरू राखेर बयानहरू लिएर सब गरेर अब हामीले त सरकारी वकिल साहब मार्फत अदालतमा पठाउँछौँ, अदालतबाट के आदेश हुन्छ।
भनेपछि त्यो मान्छेका अरू क्रियाकलापहरू, पहिलाका क्रियाकलापहरू हेर्दाखेरि त्यो मान्छे अलिकति नकारात्मक किसिमका व्यवहार गर्ने किसिमको भन्ने कुराहरू हामीले परिवारसँग बुझ्दा त्यस्तो फेला पर्यो होइन सर?
हजुर।
यस विषयमा चाहिँ सरले के भन्नुहुन्छ?
अब उसको व्यक्तिगत कुराको विषयमा त अब के भन्छन् पहिले पनि एक दुई पटक हाम्रो त्यहाँ चौकीमा आएर उसले चाहिँ श्रीमतीलाई कुटपिट गर्ने के के कुरा भएर चाहिँ छलफल गराएर सम्झाइ बुझाइ गरेर पठाएको अवस्था रहेछ।
हजुर।
तपाईँले सुने अनुसार नै हामीले पनि सुनेको हो। अब पहिलेको कुरा भन्दा नि हामी यही घटनामा सम्बन्धित छौँ अहिले।
भनेपछि कहिलेसम्ममा ठ्याक्कै यो निचोड निस्केला सर, यो हो होइन के हामीले जानकारी पाउन सक्छौँ अहिले चाहिँ?
होइन, हो होइन भन्ने निर्गुल हामीले गर्न सक्दैनौँ, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
हजुर, यो निर्गुल गर्ने निकाय भनेको हाम्रो चाहिँ सम्मानित अदालतबाट हुन्छ होइन।
हजुर।
हामीले त सबै रिपोर्टहरू राखेर अनुसन्धान गरेर मिसिल चाहिँ सरकारी वकिल साहब मार्फत कार्यालय मार्फत हामीले त सम्मानित जिल्ला अदालत गुल्मीमा पठाउँछौँ।
5 दिनको म्याद थपिएको भन्ने कुराहरू आएका थिए, पुग्यो कि पुगेन सर, के छ?
हजुर। होइन, अब 5 दिनको कुरा त अब के भन्छ अब फेरि हामी थप लिन्छौँ नि, हामीलाई पुग्यो भने पुग्ने कुरा हुँदैन, 5 दिनमा हामी फेरि थप म्याद लिन्छौँ।
हजुर। भनेपछि अहिले अनुसन्धान चलिरहेछ, पछि भयो भने प्रष्ट जानकारी आउँछ सर होइन?
हजुर।
हस्, धन्यवाद सर।